गोर्खा जिल्ला भेला तथा जिल्ला समिति निर्माणको यस कार्यक्रममा उपस्थित हुनुभएका यस अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय सदस्य तथा यस कार्यक्रमकी प्रमुख अतिथिज्यू र प्रत्यक्ष समानुपातिकमा उम्मेदवारी दिएर एउटा अभियानलाई अगाडि बढाउन सहभागी हुनुभएका हाम्रा मित्रहरू लगायत पत्रकार महोदय र यसमा कार्यक्रममा उपस्थित सम्पूर्ण श्रम संस्कृतिलाई माया गर्ने र आफ्नै मौलिक नेतृत्वको खोजी गरिरहनुभएका व्यग्र जनताहरूलाई एउटा नेतृत्वको उपस्थिति दिलाएर जुन एउटा आकर्षण पैदा गर्नुभएको छ, त्यसमा समावेश हुन चाहनुहुने सम्पूर्ण महानुभावहरूलाई, उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु। र अब यहाँ भन्नुपर्ने र गर्नुपर्ने कुराहरू अथवा कहाँबाट सुरु गर्ने कहाँबाट भन्ने है। यो देश चाहिँ म के भन्छु भने एकदमै र ल्यान्ड, केही नगरिएको र यहाँ मात्रै राजनीति गरिएको, त्यो पनि सतही राजनीति मात्रै गरेर अल्मल्याएर राखिएको एउटा एकदम काँचो काँचो अवस्थामा भएको देशको हिसाबले म चाहिँ देख्छु है। म आफ्नो हिसाबले त्यसरी देख्छु र त्यसरी राख्न चाहन्छु। र त्यस्तो अवस्थामा वास्तविक नेतृत्व चाहिँ हर्क साम्पाङ नै हुनसक्छ भनेर मान्छेको ठम्याइ छ र कोही यसमा समावेश हुँदै हुनुहुन्छ र कसैले यसलाई एकदमै ध्यानपूर्वक हेरिरहनु भएको छ। जुन नेतृत्वहरू काङ्ग्रेस, एमाले, माओवादी हुँदै राष्ट्रपसम्म आइसकेको छ, त्यहाँसम्म पनि उहाँहरूले फेर्दै गर्दा के हुन्छ कि भनेर फेरेको स्थिति मात्रै देखिन्छ, तर वास्तविकता चाहिँ यो होइन है भनेर एक किसिमको त्यसलाई परख गरिरहनु भएको छ भन्ने लाग्छ मलाई। किन पहिला काङ्ग्रेस थियो, पछि एमाले थियो होला, त्यस पछाडि माओवादी आयो, त्यस पछाडि रासोपा आयो, चिजहरू फेरिँदै गए, तर देश त पञ्चायतकालको भन्दा पनि पछाडि छ। अब अहिले पहिला हामी दाल, चामल, मकै, कोदो जे जे थियो हामीसँग त्यो हाम्रो थियो र हामी बाँच्नको लागि हामी हावापानी प्रकृतिले दिएकै थियो र हामीले गरेको केही उत्पादनले हामी बाँच्न सक्ने स्थितिमा थियौँ भने अहिले त्यसलाई फेरि निहालेर हेरौँ त अहिले हामीसँग भएको चिज सबै खोसिदिने भने हाम्रो शरीर बाहेक यहाँ केही रहने स्थिति छैन। भनेपछाडि हामी वास्तविक रूपमा चाहिँ नाङ्गै स्थितिमा चिज पुगिसकेको हुनाले अब खोजेको चिज चाहिँ के छ भन्दा वास्तविक यो यथार्थलाई चित्रण गर्न सक्ने, यो यथार्थलाई बुझ्न सक्ने, बुझाउन सक्ने र त्यसलाई निर्भीक र दृढ भएर नेतृत्व गर्न सक्ने नेता को हुनसक्छ भनेर खोजी भइरहेको स्थितिमा हर्क साम्पाङको उपस्थिति हो भन्ने मेरो बुझाइ छ। मैले पनि हर्क साम्पाङलाई जब सुन्न थालेँ त्यस पछाडि मलाई लाग्यो कि एक फेर भेटेरै कुरा गर्छु। अनि उहाँ युके जाने प्रोग्रामले काठमाडौँ आउनु भएको सूचना पाएँ र उहाँ हार्दिक होटलमा हुनुहुन्छ भन्ने थाहा पाएपछि म मेरो व्यवसायको हिसाबले चाहिँ म न्यु रोडको आसपास रहने हुनाले म तुरुन्तै त्यहाँ गएर साथीहरूलाई भेट्ने अवस्था मिलाइदिनु पऱ्यो, म भेट्न चाहन्छु र मैले बुझेअनुसारको हर्क साम्पाङ हो कि होइन, म प्रत्यक्ष भेटेर कुरा गर्छु भनेपछि मलाई 15 मिनट जतिको समय उपलब्ध भयो, मैले कुरा गरेँ। हजुरको मैले धेरै सुनिसकेको छु, बुझिसकेको छु, मैले एक हिसाबले हजुरलाई बुझेको छु, तर त्यो चाहिँ सही हो कि होइन म चेक गरेर मात्रै यहाँ आएको। अनि मैले उहाँलाई सोधेको प्रश्न के थियो भने मैले चाहिँ हजुरले यो सामान्य श्रम गरेर अनि त्यस पछाडि एक किसिमको माहौल बनाएर यो पन्छिने खालको नेतृत्व हो कि भनेर मैले पहिला वाच गरेको थिएँ। पछि हेर्दै जाँदाखेरि चिजहरू अगाडि बढ्दै गयो, उहाँ अझ दृढ अझ दृढ र आफ्नै कामले प्रमाणित गर्दै जानुभए पछाडि मैले तपाईँलाई जसरी बुझेको थिएँ, तपाईँ यो श्रमलाई गर्न सिकाउँदै हुनुहुन्छ कि यो श्रमलाई शिक्षाको रूपमा तपाईँले प्रयोगात्मक रूपमा सबैलाई एकखेर सहभागी गराएर श्रम एकजना मान्छे 15 मिनट बस्दा के हुन्छ र त्यो 15 मिनट त्यो मान्छेलाई चलाउँदा के हुन्छ फरक थाहा पाओस् भनेर गराउँदै हुनुहुन्छ। तपाईँले त्यो गराएर उसलाई पढाउँदै हुनुहुन्छ र यो कहिले छोड्नेवाला हुनुहुन्न तपाईँ, मैले बुझेको सही हो भन्दाखेरि उहाँ हाँस्नुभयो र त्यो कुरालाई उहाँले पारित गर्नुभयो, तपाईँले बुझेको सही हो। अनि एउटा दुइटा यस्तै सम्बन्धित क्वेसनहरू सोद्धाखेरि मैले उहाँसँग म एकदमै सन्तुष्ट भएँ। यो नेता भविष्यको नेता हुनसक्छ, जसको आँखा छ, जसले देशलाई माया गर्छ र ध्यानपूर्वक हेरेको छ, उसले यो मान्छेलाई नेता मान्छ र चिन्छ र पछि लाग्छ, हामी लाग्नुपर्छ। यो भनेको हाम्रो लागि भन्दा पनि हाम्रो आउने सन्ततिको लागि एकदमै उपहार हो। यो एकदम मौलिक छ। यो अवसर हामीलाई बार बार प्राप्त हुँदैन। यो बिरुवा हामीले बचाएनौँ भने यसको क्षति हामीले धेरै ठुलो बेहोर्न पर्ने स्थिति हुनसक्छ। अब भू राजनीतिको कुरा साथी अघि अग्रज मित्रहरूले, अगाडि बोल्ने मित्रहरूले राखिसक्नुभयो, त्यो परिस्थिति सबैलाई निहालेर उहाँले राख्नुभएको छ। र के भन्छन् भने अब जस्तो माटो समात्यो, ढुङ्गा समात्यो, आज जे आवश्यकता छ त्यो गर्ने हो नि त। जे गरेको छ त्यसलाई चाहिँ अवमूल्यन गरेर त्यसको भविष्यमा पर्ने प्रभावलाई हेरेर उहाँले आज काम गरेको चिजलाई नबुझेर क्षणिक विषयलाई क्षणिक कुरालाई विषय बनाएर जुन माटो ढुङ्गासँग जोडेर एक किसिमको हाँसोको पात्र बनाउने प्रयास गरेर उनीहरूले आफ्नो भाग अरूलाई खसालेर अगाडि आउनु खोजिरहेको छ, यो सफल हुने छैन।
र अब अर्को कुरा के भन्न चाहन्छु भने अब यो हामी श्रम चाहिँ के हो भने हामीसँग लुके अब राज्यमा हामीले तिरेको कर त्यहाँ जम्मा हुन्छ र त्यो खर्च गरेर राज्य चल्छ, एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ के हो भने हामी सबैसँग भएको र हामीले चलाउँदा फेरि पुँजी निर्माण गर्न सक्ने एउटा चिज भनेको हामीसँग भएको ज्ञान, सिप, क्षमता, श्रम हो। उहाँले त्यसलाई चिनेर राज्यसँग केही नहुँदा पनि, राज्यको ढुकुटीमा एक पैसा छैन भने पनि हामीले यो देशलाई बचाउन सक्छौँ भन्ने उहाँको त्यो बुझाइ छ जुन शाश्वत सत्य हो। अनि अर्को कुरा के छ, प्रकृति, संस्कृति र प्रविधि। मैले जापानमा करिब एक दशक बिताएँ। जापानमा प्रकृति जस्तो छ त्यस्तै छ, प्रकृतिलाई कति पनि बिगारिएको छैन। जापानको संस्कृति जे छ जस्तो छ त्यो एकदमै मौलिक छ र उनीहरूको जस्तो थियो त्योभन्दा परिमार्जित, परिष्कृत, समयानुकूल हुँदै त्यो चिज पूर्ण रूपमा बचाएर लगिएको छ। प्रविधिको उच्चतम प्रयोग जापानमा छ। कुनै पनि पृथ्वीको कुनै पनि देशमा प्रविधिको उच्चतम प्रयोग छ भने त्यो देश जापान हो। उनीहरूले प्रविधि यी तिनै चिजलाई नछोडिकन उनीहरूले गरेको मैले देखेर भोगेर आएको छु। उहाँले यो लाइन यसरी राख्नुभयो, यो एकदम वास्तविकतामा आधारित, यो प्रमाणित र यसले काम गर्ने यो औजार हो। त्यस कारणले पनि हर्क साम्पाङ एउटा मौलिक, आधुनिक र हाम्रो देशलाई माया गर्ने र हामीले पछि लाग्न मिल्ने एउटा नेतृत्व हो भनेर म यो कुरा राख्न चाहन्छु। र अब म के भन्न चाहन्छु भने मलाई चाहिँ यहाँ चिजहरू के छ भने यो अहिले गरेका चिजहरू भनेको आज गर्दै जाँदा भविष्यमा परिणाम आउँदै जाने कुराहरू छन्। तर अहिले तत्काल हामीले गर्न सक्ने चिजहरू के के हुन सक्छन् त भन्ने कुरामा जस्तो आज स्वयम्भूमा श्रमदान भइरहेछ, किनभने हामीले फोहोर गरेको चिजलाई हामीले समय बर्बाद गरेर फेरि त्यो सोरेर फाल्नु पऱ्यो होइन। त्यहाँनिर काम त जरुरी छ, एक नम्बरको काम पऱ्यो अब त्यो, किनभने एउटा सम्पदा नै फोहोर छ भने सफा गर्न पऱ्यो, हाम्रो कमजोरीले भएको चिजलाई गर्नु पऱ्यो। अब हामीले के गर्न सकिन्छ भने हामीले हाम्रो श्रमलाई यो काममा पनि लाग्ने, खोला नाला फोहोर छ खोला नाला सफा गर्ने, हाम्रो सहर फोहोर छ सहर सफा गर्ने, हाम्रो गाउँ फोहोर छ विकृतिहरू छ त्यहाँलाई सुसंस्कृत बनाउँदै लैजाने, यी पाटोहरू छँदैछ। यति हुँदाहुँदै पनि हाम्रो श्रम जुन छ त्यसलाई अझ सिधै त्यसको कच्चा पदार्थ उत्पादन, त्यसलाई उत्पादनसँग जोडेर लाने विषय चाहिँ के हुनसक्छ भने हाम्रो श्रमलाई अब कृषिसँग तुरुन्त जोड्न पर्यो। कृषिसँग तुरुन्त जोड्नको लागि के गर्न सकिन्छ भने अब धेरै अब देशको आशा गर्ने अरू फेरि माहौल बन्ला र हामी जाम्ला होइन। अब हामी यहाँ के के को कोले यो गोर्खामा उत्पादन गरिरहनु भएको छ उत्पादन गर्नुहोस्। हामी वहाँ बसेर खाइरहेछौँ, हामी खान पर्छ वहाँ किनेर, यहाँ बेच्न पर्छ, बेच्न बजार छैन, सिधा च्यानल सेट गरौँ र यहाँबाट उत्पादन भएको अहिले यो उत्पादन गर्नु त्यो उत्पादन गर्नु केही नभनौँ, जे उत्पादन छ घरमा खपत भएर बचेको जे पनि चिज स्वस्थवर्धक र बिक्री गर्न लायक बनाएर यहाँबाट तयारी हुन्छ भने हामी वहाँ बस्ने मान्छेहरूले यसलाई सिधा खपत गरेर वहाँबाट पैसा यहाँ पठाउनु पर्यो। त्यसको लागि त्यहाँ एउटा समन्वय केन्द्र, त्यसको एउटा सङ्कलन केन्द्र जे हुन्छ त्यो तुरुन्त तयार गरौँ र भोलिदेखि मिल्छ भने आज सामान पठाएर भोलिदेखि नै खान सुरु गरौँ। त्यसको लागि हामी काम गरौँ। हामीले सोचेपछि काम सुरु हुन्छ र यहाँ उत्पादन भइरहेछ भने एकजनाले उत्पादन गरेर त्यो चिज उता पठाएर खपत हुन्छ र उसले पैसा लिएर आउँछ भने त्यसको असर गाउँमा, टोलमा, छिमेकमा सबैमा पर्छ। यो एकदमै प्रभावकारी छ र यो श्रम हामीले गरिरहेछौँ, यसलाई तुरुन्त जोड्न सकियो भने यसले अझ पार्टीमा आकर्षण बढ्छ। स्थानीय चुनावभन्दा अगाडि हामीले चिजहरूलाई मौलिक रूपमा अगाडि लान सकिन्छ र यसको परिणाम दिन सकिन्छ भन्दै मैले सर्टकटमा अहिले यति नै राखेँ। सम्पूर्ण मित्रहरूलाई मेरो यो मन्तव्य सुनिदिनु भयो ध्यान दिएर, यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।